नेपालभित्र घुम्न जानै पर्ने 10 ठाउँ कहाँ अनि कसरी जाने? दर्शकबिन, हामी मध्ये धेरैले घुम्न जाने योजना बनाउँछौँ, तर घुम्ने ठाउँको बारेमा पर्याप्त जानकारी नहुँदा अल्मलिरहेका हुन्छौँ। घुम्न जाने ठाउँबारे पर्याप्त पूर्वसूचना नहुँदा रमाइलो गर्न जाँदा सास्ती खेप्नुपर्ने अवस्था समेत आउँछ। त्यस्तो अवस्था नआओस् भनेर हामीले केही घुम्नै पर्ने ठाउँहरूको बारेमा आवश्यक जानकारी पस्कँदैछौँ। हामी सबैलाई नयाँ नयाँ ठाउँमा घुम्ने र तिनीहरूको बारेमा अवलोकन गर्ने मन हुन्छ नै। हाम्रो देश नेपाल पनि प्राकृतिक सुन्दरताले भरिपूर्ण छ र यहाँ विभिन्न रमणीय स्थलहरू छन्। जीवनमा एकपटक घुम्नै पर्ने सुन्दर ठाउँहरू नेपालमा रहेका छन्। नेपालका सुन्दर र रमणीय पर्यटकीय गन्तव्यबारे हामी तपाईलाई जानकारी दिँदैछौँ, ताकि बिदाको समय घुमेर सदुपयोग गर्नुहोस्। दर्शकबिन, नेपालका यी 10 ठाउँहरू जहाँ हामी सबैले जीवनमा एकपटक घुम्नै पर्ने ठाउँहरू हुन्। नम्बर 1, नगरकोट। नगरकोट काठमाडौँ उपत्यका नजिकको प्रसिद्ध रमणीय स्थल हो। यो राजधानी काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। समुद्री सतहदेखि 2075 मिटर उचाइमा रहेको नगरकोटमा गर्मी मौसममा पनि चिसो वातावरण हुने गर्छ। नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालयका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोमाञ्चक दृश्य हेर्न सकिन्छ। नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदयको दृश्य अवलोकनका लागि पनि प्रसिद्ध छ। नगरकोट पुग्नका लागि सजिलो तरिकाको रूपमा मोटर यात्रालाई लिन सकिन्छ। नगरकोट काठमाडौँबाट 32 किलोमिटरको दूरीमा र भक्तपुरबाट 20 किलोमिटरको दूरीमा रहेको छ। भक्तपुरबाट नगरकोटको लागि छोटो छोटो समयको बीचमा बसहरू छुट्ने गर्दछन्। नम्बर 2, पोखरा। नेपालको आन्तरिक तथा बाह्य पर्यटकीय स्थलमध्ये पोखरालाई उत्कृष्ट गन्तव्यका रूपमा लिइन्छ। वर्षेनी नेपाल घुम्न आउने हरेक पर्यटकको नजरमा पोखरा अग्रपंक्तिमा पर्ने गरेको हुन्छ। खास गरी दशैंको समयमा सबैको बिदा हुने भएकाले धेरैले घुम्न जाने प्लानिङ बनाएका हुन्छन्। पोखराको पहिलो आकर्षक भनेकै फेवाताल हो। पोखरा घुम्न जाने जो कोही पनि फेवातालमा बोटिङको मजा लिन छुटाउँदैनन्। फेवातालको बीचमा रहेको तालबाराही मन्दिरले थप आकर्षण थपेको छ। डुङ्गा चढेर मन्दिरमा पुग्न र पूजा गरेर फेरि डुङ्गामै फर्किनु आन्तरिक पर्यटकका लागि नियमित प्रक्रिया जस्तै छ। फेवातालको पानी डेभिड्स फल्सको गल्छीबाट गुप्तेश्वर गुफा आउँदै सेती नदीतर्फ हानिन्छ। वर्षायाममा ठूलो पानीको भेल गल्छीभित्र पस्दा देखिने पानीको फोहरा र त्यहाँबाट निस्कने बाफ साँच्चीकै लोभलाग्दो हुन्छ। तालको मिठो माछा खान बेगनास निकै चर्चित मानिन्छ। डाँडावारी बेगनास र डाँडापारी रूपाताल रहेको छ। बेगनास तालमा पनि डुङ्गा चढेर रमाइलो गर्न सकिन्छ। पोखराबाट अलि टाढा भए पनि बेगनास ताल अवलोकनका लागि छुटाउने नहुने स्थानमा पर्छ। सहरको भिडभाडबाट अलि टाढा भएकाले त्यहाँ पुग्दा आनन्दित मिल्छ। पोखराबाट बेगनास ताल जानका लागि सार्वजनिक गाडीको सुविधा पनि छ। करिब 2 मिटर गहिराईबाट बगेको सेती नदी पोखराको अर्को आकर्षक गन्तव्य हो। सेती नदीले धेरै पर्यटकको ध्यान खिच्ने गर्छ। साँगुरो र गहिरो खोजबाट बगेको हुँदा हिउँदमा पानी देख्न मुस्किल पर्छ। वर्षायाममा भने पानी माथि आउने हुँदा सहजै देख्न सकिन्छ। त्यसैगरी नम्बर 3, रारा। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र हो रारा। घुमफिर रुचाउने जो कोही नेपालीको चाहना हुन्छ देशकै सबैभन्दा ठुलो ताल रारा पुग्ने। समुद्री सतहबाट 2990 मिटर उचाइमा रहेको रारा ताल घामको किरण अनुसार रङ फेरेको अद्भुत दृश्य देखिन्छ। रारा तालको पुरै आकृति हेर्न मुर्मा टप उपयुक्त ठाउँ हो, जुन करिब 4000 मिटरको उचाइमा रहेको छ। विदेशी पर्यटकको आगमन बढ्न नसके पनि रारामा आन्तरिक पर्यटक उल्लेख्य मात्रामा पुग्ने गर्दछन्। नेपालगञ्जदेखि 50 मिनटको हवाई यात्रापछि मुगुको ताल्चा विमानस्थल पुगिन्छ। ताल्चाबाट पनि 3 घण्टाको पैदल दूरीमा राराताल पुग्न सकिन्छ। यस्तै सुर्खेतबाट जाँदा 2 दिनको बस यात्रापछि मुगुको गमगढी र त्यहाँबाट 3 घण्टाको पैदल यात्रापछि राराताल पुग्न सकिन्छ। नम्बर 4, भेडेटार।
भेडेटार नेपालको प्रदेश नम्बर 1 अन्तर्गत धनकुटा जिल्लामा पर्ने एक रमणीय स्थान हो। भेडेटार बजार नेपालको रमणीय स्थलका रूपमा चर्चित छ। धरान नगरपालिकाबाट करिब 17 किलोमिटर उत्तरमा सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेडेटार समुद्री सतहबाट 1430 मिटर उचाइमा रहेको छ। तराई नजिकै जोडिएको पहाडी क्षेत्रमा भएकाले मानिसहरू तराईको गर्मीबाट बाँच्न, चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली सुन्दरता हेर्न भेडेटार जाने गर्दछन्। अझ भेडेटारको भ्यू टावर अर्थात् चार्ल्स पोइन्ट यस्तो स्थान हो जहाँबाट सप्तकोशीको मनोरम दृश्य, पूर्वी तराई फाँटका साथै मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिमशृङ्खला एकैपटक अवलोकन गर्न सकिन्छ। पहाडको टुप्पोमा अवस्थित सानो सुन्दर भेडेटार बजार धनकुटा जिल्लाको दक्षिणी प्रवेशद्वार पनि हो। उच्च पहाडमा रहेको बाह्रै मास चिसो हावा बहने हुनाले भेडेटारमा गर्मी मौसममा शीतल हावा खान र जाडो मौसममा पिकनिकका लागि मानिसहरूको भिड लाग्ने गर्दछ। त्यहाँको चिसो हावापानी र मनोरम प्राकृतिक दृश्य अवलोकनका लागि तराई क्षेत्र र भारतबाट समेत पर्यटक आउने गर्दछन्। भेडेटारको शिरमा सैलुङ डाँडा नामको अग्लो चुचुरो छ। 2038 सालमा बेलायतका युवराज चार्ल्स सैलुङ डाँडाको टुप्पोमा चढेकोले चार्ल्स पोइन्ट नामाकरण गरिएको हो। चार्ल्स पोइन्टको संरक्षण तथा पर्यटकको सुविधालाई ध्यानमा राखी धनकुटाबाट डाँडाको टुप्पोसम्म पुग्ने गरी सिँढी निर्माणसँगै दृश्य अवलोकन टावर निर्माण भएको छ। नम्बर 5, इलाम। पूर्वी नेपालको 4 जिल्लामध्येको एक पहाडी जिल्ला इलाम नेपालका 70 जिल्लामध्ये सबैभन्दा पूर्वमा अवस्थित एक रमणीय जिल्ला हो। तत्कालीन राई र लिम्बू जातिको किराँत राज्य रहेको इलाममा प्राचीन समयमा लिम्बू जातिकै बाहुल्यता रहेको थियो। इलाम जिल्लाको नामाकरण लिम्बू भाषाबाट भएको मानिन्छ। महाभारत र शिवालिक पर्वत श्रृङ्खलाको पूर्व दक्षिण काखमा अवस्थित नेपालको सुदूरपूर्वी पहाडी जिल्ला इलाम वास्तवमै प्राकृतिक दृश्यले रमणीय छ। यहाँको चियाबारी, हरियाली, साना ठुला नदीनाला, पोखरी, मठ मन्दिर, पर्वतीय शिखर तथा अन्य प्राकृतिक सुन्दरता पर्यटक आकर्षणका माध्यमहरू हुन्। प्राकृतिक वरदानका रूपमा उर्वर भूमि र पौरखी कृषकहरूको अथक मेहनतका कारण इलाम आर्थिक रूपले पनि सबल मानिन्छ। प्रकृतिको सुन्दर दृश्यहरू हेर्न सकिने इलामको चिया बगान पनि प्रसिद्ध रहेको छ। चियाबारी, ससाना नदीनाला, पोखरीले इलामको चियाबारीलाई थप सजाएको छ। विकसित पहाडी जिल्लाका रूपमा ख्याति कमाउन सफल इलाम उत्कृष्ट पर्यटकीय गन्तव्य हो। नम्बर 6, मुस्ताङ। गण्डकी प्रदेशमा पर्ने मुस्ताङ जिल्लाको सदरमुकाम हो जोमसोम, जहाँबाट दक्षिणी भेगमा पर्ने धौलागिरी र नीलगिरी हिमालको सुन्दर दृश्य देख्न सकिन्छ। तीर्थस्थलका रूपमा प्रख्यात मुक्तिनाथ तथा लोमाङथाङ प्रवेशद्वारका रूपमा पनि चिनिन्छ। चलचित्र निर्माण र घुम्न मन पराउने व्यक्तिहरूले जोमसोमलाई पनि छुटाउँदैनन्। अत्यन्त कम मात्रामा पानी पर्ने मुस्ताङ प्राकृतिक सौन्दर्यमा निकै अगाडि रहेको छ। लोमान्थाङ ऐतिहासिक दरबार, सिटीवाला, मुक्तिनाथ क्षेत्र, टुकुचे नीलगिरी हिमाल, तिलिचोताल, याक काबा, पिकल लगायतका दृश्य नजिकैबाट निहाल्न सकिन्छ। मुस्ताङलाई स्वर्गको टुक्रा पनि भन्ने गरिएको छ। काठमाडौँबाट 350 किलोमिटरको दूरीमा रहेको मुस्ताङ म्याग्दीको सदरमुकाम बेनी हुँदै पुग्न सकिन्छ। मुस्ताङको लेते पुगेपछि सुरु हुने कालीगण्डकीको सुन्दर बगरले धेरैको मन तान्ने गरेको छ। हिमालपारीको जिल्लाका रूपमा परिचित मुस्ताङ आन्तरिक तथा बाह्य पर्यटक दुवैलाई लोभ्याउन सफल छ। विभिन्न चलचित्रको छायाङ्कन समेत हुने मुस्ताङमा खास गरी जाडोयाममा बढी मात्रामा पर्यटकहरू जाने गर्दछन्। नम्बर 7, लुम्बिनी। शान्ति चाहने मानिसले घुम्ने स्थान आफ्नो रोजाइमा पार्नु पर्दा लुम्बिनी पहिलो स्थानमा पर्न आउँछ। शान्तिका प्रतीक गौतम बुद्धको जन्मस्थल विश्व सम्पदा सूचीमा समेत सूचीकृत छ। काठमाडौँबाट नजिकैको गन्तव्यलाई रोज्नु पर्दा धेरैको रोजाइमा पर्न सफल लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। विभिन्न बौद्ध वाङ्मयमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाइएको छ भने सो उपवनमा कालान्तरमा विभिन्न मानवीय गतिविधि हुन थालेको पाइन्छ।
रूपन्देहीमा पर्ने लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको लागि विशेष र ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। शान्ति क्षेत्र, मायादेवीको मन्दिर तथा ध्यान र अवलोकनका लागि निकै नै आनन्दित स्थान हो लुम्बिनी। नम्बर 8, घान्द्रुक। देशका विभिन्न भागबाट आउने पर्यटकका साथै बाह्य मुलुकबाट आउने करिब 75% विदेशी पर्यटक घान्द्रुक पुग्ने गरेका छन्। मदी खोलाको शिरमा रहेको घान्द्रुक खोलाको बेसीदेखि लेकसम्मै फैलिएको माछापुच्छ्रे र अन्नपूर्ण हिमालले काखमा राखेको घान्द्रुक पछिल्लो समय निकै नै लोकप्रिय छ। प्राकृतिक सुन्दरता मात्र नभएर होमस्टेले पनि ख्याति कमाउन सफल घान्द्रुक एकपटक घुम्नै पर्ने स्थान हो। घान्द्रुक होमस्टेबाट बिहानै बाहिर निस्कँदा माछापुच्छ्रे, गङ्गापूर्ण हिमचुली, अन्नपूर्ण हिमाल होमस्टे अगाडि नै बास बसेको देख्न सकिने भएकाले पनि पर्यटक त्यहाँ जान लालायित हुन्छन्। कास्कीको प्रसिद्ध पर्यटकीय घान्द्रुक गाउँ आन्तरिक तथा बाह्य पर्यटकका लागि प्रमुख गन्तव्य स्थल मानिन्छ। सहरको वातावरणबाट टाढा जान सोच बनाएका मानिसहरूको रोजाइमा पर्न सफल स्थानका रूपमा पर्छ घान्द्रुक। आन्तरिक तथा बाह्य पर्यटकका लागि मौलिक वातावरण, सुन्दर तथा रमणीय स्थानले लोभ्याउन सफल घान्द्रुकमा वर्षेनी धेरैभन्दा धेरै पर्यटकको आगमन हुने गर्छ। ग्रामीण कलामा बनेका घर तथा प्राकृतिक वातावरणका कारण पनि घान्द्रुकलाई घुम्नै पर्ने स्थानको लिस्टमा राखिएको हो। नम्बर 9, खप्तड। प्राकृतिक सुन्दरताको अनुपम उपहार हो खप्तड। सुदूरपश्चिमको डोटी, अछाम, बझाङ र बाजुराको सङ्गम स्थलमा रहेको खप्तड क्षेत्रलाई सुदूरपश्चिमकै भूस्वर्ग पनि भनिन्छ। हिउँदमा हिउँले सेताम्य हुने यो ठाउँ अन्य समयमा हरियालीले छपक्क हुन्छ। वैशाखदेखि असारसम्म यहाँका फाँटहरू रङ्गीचङ्गी फुलहरूले ढाकिन्छ। खप्तड क्षेत्रको मुख्य विशेषता भनेकै विशाल फाँटहरूमा फुल्ने फुलहरू हुन्। खप्तड क्षेत्रमा खप्तड बाबाको कुटी, त्रिवेणी नदी, खप्परदह, शिव मन्दिर, गणेश स्थान, नागढुङ्गा, केदारढुङ्गा जस्ता धार्मिक स्थलहरू छन्। ठुला साना गरी 22वटा फाँट पनि यहाँको आकर्षण हो। खप्तड काठमाडौँदेखि धनगढीसम्म 650 किलोमिटर बसको यात्रा, धनगढीबाट 8 घन्टाको बस यात्राबाट डोटीको सिलगढी पुगेपछि पैदल यात्रा सुरु हुन्छ। बगलेकसम्म गाडी चल्ने भएकोले जीप रिजर्भ गरेर पनि जान सकिन्छ। सिलगढीबाट सुरु हुने पैदल यात्राको पहिलो दिन झिगराना पुगिन्छ भने अर्को दिन खप्तड राष्ट्रिय निकुञ्ज प्रवेशसँगै त्रिवेणी मन्दिर पुगिन्छ। नम्बर 10, कालिन्चोक। काठमाडौँबाट सवारी साधनमा सहजै जान सकिने मनमोहक ठाउँ हो दोलखाको कालिन्चोक। प्रकृतिको हरियालीका साथै हिमाली दृश्य हेर्न पाइने भएकाले आन्तरिक पर्यटकले निकै रुचाउने गरेका छन्। कालिन्चोक भगवतीको मन्दिर भएकाले यो ठाउँ धार्मिक हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। मन्दिर परिसरबाट लाङटाङ रोलवालिङ हिमशृङ्खला देख्न सकिन्छ। चिसो मौसममा यस क्षेत्रमा हिउँ पर्ने भएकाले राजधानीवासी हिउँ खेल्नकै लागि समेत जाने गर्दछन्। काठमाडौँदेखि 5 घन्टाको बस यात्रामा दोलखा सदरमुकाम चरीकोट पुगिन्छ। चरीकोटदेखि कुरीसम्म 17 किलोमिटर कच्ची बाटो छिचोल्न भाडाको जीप पाइन्छ। हिउँ परेको बेला भने जीपमा जान गाह्रो हुन्छ। कुरीबाट 1 घन्टाको ठाडो उकालो हिँडेपछि समुद्री सतहदेखि 3842 मिटर उचाइमा रहेको कालिन्चोक भगवतीको मन्दिरमा पुग्न सकिन्छ। दोलखाको कालिन्चोक पनि जीवनमा एकपटक घुम्नै पर्ने रमणीय ठाउँ हो। दर्शक महानुभाव, आशा छ तपाईलाई यो जानकारी मन पर्यो। यदि तपाईलाई यो भिडियो मन पर्यो भने एक लाइक अनि आफ्नो आफन्तहरूलाई सेयर गर्न नभुल्नुहोला। साथै हामीसँग निरन्तर रूपमा जोडिन चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर हामीसँग जोडिनुहोला। अर्को एपिसोडमा नयाँ नयाँ विषयवस्तुसहित हामी तपाईहरूसँग भेट हुने नै छौँ। तबसम्म बिदा हुन चाहन्छौँ।